नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मूलत नेपाल ओलम्पिक कमिटीभित्रको राजनीतिको बारेमा खुलेर हामी संवाद गर्नेछौँ र त्यसका साथसाथै हामी राष्ट्रिय राजनीतिका बारेमा पनि चर्चा गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग सरकार र अदालतको अवरोधका बीच नेपाल ओलम्पिक कमिटीको अध्यक्षमा नवनिर्वाचित हुनुभएका अध्यक्ष जीवनराम श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँ नेपाली राजनीतिमा पनि चलायमान सक्रिय नेता नै हुनुहुन्छ र अहिले ओलम्पिक कमिटीमा पनि उहाँ ह्याट्रिक गर्ने पहिलो नेपाली र ओलम्पिक कमिटीको अध्यक्ष हुनुहुन्छ। उहाँले लगातार तेस्रो पटक नेपाल ओलम्पिक कमिटीमा निर्वाचित हुनुभएको छ। यद्यपि यो निर्वाचनको विषयलाई लिएर अदालत, राष्ट्रिय खेलकुद परिषद, खेलकुद मन्त्रालय बीच विवाद भएको देखिन्छ। अब तेस्रो कार्यकालमा ओलम्पिक कमिटीमा रहँदा उहाँले देखेको सपना के छ हामी जान्ने प्रयास गर्नेछौँ र यो विवादलाई उहाँले कसरी सल्ट्याउनुहुन्छ यो बारेमा पनि हामी जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
सबभन्दा पहिला चाहिँ ओलम्पिक कमिटीमा ह्याट्रिक गर्नुभएकोमा यहाँलाई बधाई छ,
धन्यवाद।
सफल कार्यकालको शुभकामना पनि।
हस्, धन्यवाद।
यस्तै हार्दिकता यहाँलाई आफ्नो तालुक मन्त्रालय खेलकुद मन्त्रालयले कति दिन सक्यो?
यो ओलम्पिक कमिटी भनेको एउटा चाहिँ नि यो स्वायत्त निकाय हो। यो चाहिँ नि नेपाल सरकारको अन्तर्गतको युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको संस्था होइन। यो इन्टरनेसनल ओलम्पिक कमिटीको तर्फबाट, ओलम्पिक काउन्सिल अफ एसियाको तर्फबाट नेपालमा काम गर्ने यो चाहिँ नि संस्था हो। र हाम्रो ओलम्पिकको चार्टरले सरकारसँग समन्वय गरेर काम गर्ने भन्ने कुराको व्यवस्था छ। सरकारको कुनै पनि खालका हस्तक्षेपहरूलाई नस्वीकार्ने भन्ने चार्टरको व्यवस्था हो।
अहिले त हस्तक्षेपमा जानै परेन। मैले सुरुवात चाहिँ अब नवनिर्वाचित अध्यक्ष भएपछि तपाईँलाई जहाँ पनि भेट्दाखेरि ल जीवन रामजी तपाईँलाई बधाई छ है, तेस्रो कार्यकालमा आउनु भएको छ भनेर जुन एउटा हार्दिकता साटासाट हुन्छ नि, त्यो हार्दिकता चाहिँ नेपालको युवा तथा खेलकुद मन्त्रालयले अथवा स्वयं मन्त्री तेजुलाल चौधरीले जीवनराम श्रेष्ठलाई दिनुभयो कि दिनुभएन बधाई भनेर?
हजुर हजुर हजुर। अब यो बधाई त त्यहाँबाट प्राप्त भएको छैन। यो हाम्रो सधैँ मेरो अहिलेसम्मको अनुभवमा ओलम्पिकको, हाम्रो नेपालको ओलम्पिकको निर्वाचनको इतिहासलाई हेऱ्यौँ भने सधैँ यस्तै खालको अवस्थाहरू सिर्जना भएका छन्। अनि अलिक ढिला बधाई आउने कामहरू चाहिँ नि हुन्छ। बधाई नआउने होइन, अलिक ढिला चाहिँ नि आउँछ।
भनेपछि योभन्दा अगाडि पनि बधाई आएको थिएन, यसपटक पनि खेलकुद मन्त्रालयले
यो सधैँ नै यस्तै खालको परिस्थिति हो। किनभने निर्वाचन आएपछि यो वा त्यो ढङ्गबाट एउटा हस्तक्षेप गर्ने, अवरोध गर्ने, अप्ठ्यारो पार्ने कामहरू चाहिँ नि सधैँ भएको छ।
राष्ट्रिय खेलकुद परिषदले तपाईँलाई औपचारिक बधाई दिएर स्वागत गर्ने कार्यक्रम गर्यो।
अब अहिले यो राष्ट्रिय खेलकुद परिषद, मैले भने नि यो सरकार भन्ने बित्तिकै राष्ट्रिय खेलकुद परिषद पनि त्यो सरकारको युवा तथा खेलकुद मन्त्रालय अन्तर्गतको निकाय हो राष्ट्रिय खेलकुद परिषद। अब यो ठाउँ पनि राजनीतिक रूपमा नियुक्ति हुने ठाउँ हो। त्यसो भएको हुनाले मन्त्रालयको प्रत्यक्ष छाया चाहिँ नि त्यहाँ परिरहेको हुन्छ। मन्त्रीले के चाहिरहेको हुन्छ त्यो कुरा त्यो छाया त्यहाँ पर्छ। हामी कहाँ चाहिँ नि जुन एउटा चाहिँ नि अथोरिटी, अटोनोमस बडी भन्ने जुन खालका ऐनका व्यवस्था संविधानले चाहिँ नि त्यसका अधिकार क्षेत्रहरू तोकिएका छन्, त्यो अनुसारको व्यवहारहरू चाहिँ नि हामी कहाँ हुन सकिरहेको छैन। यो जुन खालको एउटा कार्यपालिकाका सञ्चालनका क्षेत्रहरूमा अब स्वायत्त निकाय भनिएका छन्, तर त्यहाँ चाहिँ नि तपाईँको के भन्दा मन्त्रालयले प्रत्यक्ष हस्तक्षेप गरेर आएको हुन्छ। अब प्राधिकरणहरूको पनि त्यही खालको अवस्थाहरू छन्। भनेपछि हामीले अझै पनि यो परिवर्तनबाट हामीले लोकतन्त्रको लागि चाहिँ नि लड्यौँ। लोकतन्त्रको चाहिँ नि जुन खालका एउटा चाहिँ नि मान्यताहरू, त्यसका चाहिँ नि मूलभूत चाहिँ नि जुन पक्षहरू, त्यो कुराहरूलाई चाहिँ नि कार्यान्वयन गर्ने कुरामा हामी त्यति चाहिँ नि अझै परिपक्व भइसकेको अवस्था चाहिँ नि छैन। शासकहरू चाहिँ नि सधैँ कुर्सीमा गइसकेपछि त्यही खालको एउटा कार्यशैलीहरू, त्यही खालको व्यवहारहरू नै भइरहेको छ। चरित्रमा परिवर्तन चाहिँ नि हुन सकेको छैन। यो एउटा विडम्बनाको अवस्था छ।
हजुर,
आज युवाहरू कुनै पनि नयाँ एउटा व्यवसाय सुरु गरौँ, एउटा चाहिँ नि कहीँबाट ऋण लिउँ, कहीँ चाहिँ नि आफ्नो एउटा व्यापार व्यवसायहरू गरौँ भन्ने कुराहरू भयो भने यति झमेला उनीहरूले बिहोर्नुपर्छ कि निराश भएर उनीहरू यो देशमा चाहिँ नि यस्तै रहेछ भन्ने त्यो मनोविज्ञान बोकेर उनीहरू विदेशी रहेको अवस्थाहरू छन्। यो एउटा एकदम कटु सत्य हो अहिले हाम्रो नेपालको।
यहाँलाई आफ्नै जीवनमा आफूलाई पनि त्यही कतै पलायन हुनुपर्ने डर र दबाब पो आइपर्छ कि भनेर अहिले के त्रसित भइरहेको अवस्था हो तपाईँ?
नेपाली जनताले चाहेको जुन समृद्धि हो, नेपाली जनताले चाहेको जुन एउटा चाहिँ परिवर्तन हो, त्यो अवस्थामा मुलुकलाई पुर्याउनुपर्छ भनेर आज पनि म चाहिँ नि राजनीतिक क्षेत्रमा सक्रिय छु। पलायन हुने त सवालै आउँदैन, पलायन हुनेहरूलाई पनि हामी यो अब हामीले नगरे कसले गर्ने? युवाहरू आज चाहिँ नि निश्चित रूपमा यो शासन व्यवस्थाबाट निराश भएका छन्, तर उनीहरू पनि यो व्यवस्थालाई सुधार्नको लागि साँच्चीकै नेपाली जनताले जुन आज युवाहरूले चाहेको जुन चाहिँ नि मुलुक छ, समृद्ध मुलुक छ र त्यो मुलुक निर्माणको लागि युवाहरू यहीँ बसेर लड्नुपर्छ र त्यसको रूपान्तरणको लागि अगाडि बढ्नुपर्छ भन्ने कुरामै म चाहिँ नि युवाहरूलाई आह्वान पनि गर्न चाहन्छु।
हजुर, लोकतान्त्रिक चरित्रको कुरा गर्दा आफैमा चाहिँ जीवनराम श्रेष्ठले नेपाल ओलम्पिक कमिटीमा कति लोकतान्त्रिक चरित्र प्रदर्शन गरे या त्यसका विधि र प्रक्रियाहरू अपनाए भन्नेमा पनि प्रश्न होला नि त फेरि।
तपाईँले राम्रै प्रश्न गर्नुभयो। म के दाबी गर्छु भने अहिले जुन ओलम्पिक कमिटीको सन्दर्भमा मेरो विषयलाई लिएर टिका टिप्पणीहरू जसरी एकपक्षीय ढङ्गबाट आएका छन्, सरकारी पक्षबाट यसलाई चाहिँ सम्प्रेषण गरेका छन्, त्यो चाहिँ नि सरासर गलत हुन्। अहिले जुन चाहिँ नि यो मेरो तेस्रो कार्यकाल सुरु गर्दाखेरि त्यो प्रावधानको लागि हामीले विधान चाहिँ नि संशोधनमा गयौँ, यो एउटा विषय छ। तर हाम्रो विधानले के गरेको छ भने हाम्रो विधान त्यो संशोधनै नहुने विधान हामीले बनाएका छैनौँ। विधान संशोधनका त्यसका चाहिँ प्रावधानहरू छ, प्रक्रियाहरू छ र त्यस्तै गरिकन यो संशोधन गर्नुभन्दा अगाडि पनि अध्यक्षको कार्यकाल 4 कार्यकाल नै थियो। पहिलो चाहिँ नि 2 कार्यकाल गरेपछि बिचमा एकपल्ट ब्रेक गरेर फेरि अर्को 2 कार्यकाल गर्न पाउने व्यवस्था पहिलाको विधानमा पनि थियो। हामीले यसलाई मलाई यो जुन चाहिँ नि मेरो 2 कार्यकाल सकिने अवस्था बनेपछि हाम्रा चाहिँ नि त्यहाँका ओलम्पिकमा रहेका साथीहरूले मलाई के भन्नुभयो भने तपाईँले फेरि चाहिँ नि एकपल्ट कन्टिन्यू गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो र मैले सोचेँ र सल्लाह पनि गरेँ। गर्दाखेरि सबैले होइन एकपल्ट तपाईँले कन्टिन्यू गर्नै पर्छ, अहिले जुन खालको एउटा यो स्थिरतातर्फ गएको छ, खेलकुदको विकासको तर्फ ओलम्पिक कमिटीले जुन खालको एउटा चाहिँ कामहरू अगाडि बढाएको छ त्यसलाई हामीले टिमवर्क गरेर तपाईँको नेतृत्वमै एकपल्ट फेरि चाहिँ नि अगाडि बढ्नुपर्छ भनेर उहाँहरूले भन्नुभएपछि अन्तिममा मैले ठिक छ ल जाउँ भनेर हामीले चाहिँ नि त्यो सोचाइमा पुग्यौँ।
त्यो भनेको चाहिँ तपाईँको पदाधिकारीले, त्यो कार्य समितिमा रहेकाहरूले।
र हाम्रा ओलम्पिकमा रहनु भएको कार्य समितिमा रहेकै साथीहरूले त्यो भइसकेपछि तपाईँको हामीले प्रक्रिया चाहिँ नि हाम्रो विधान अनुसार संशोधनको लागि पहिला हाम्रो चाहिँ नि कार्य समितिले पास गर्नुपर्छ। हामीले पहिल्यै चाहिँ नि सर्वसहमतबाट विधान संशोधन गर्ने निर्णय गऱ्यौँ, त्यसको ड्राफ्ट गर्ने चाहिँ नि निर्णय गरेर जिम्मा दियौँ सर्वसहमतिबाट। त्यसपछि चाहिँ नि ड्राफ्ट आइसकेपछि यो जुन चाहिँ नि हामीले केही संशोधन जस्तै 2 कार्यकाल ब्रेक गरेर फेरि अर्को 2 कार्यकाल गर्न पाउने व्यवस्थालाई कन्टिन्यू चाहिँ नि गर्न पाउने भनेर हामीले त्यो राख्यौँ। अनि एज ग्रुपको बारेमा, एजको बारेमा पनि त्यसलाई खुला राखौँ, पहिला 70 वर्ष मात्र थियो, त्यसलाई खुला राखौँ भन्ने चाहिँ नि थियो। र हामीले मूलत अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको जुन चार्टर थियो त्योसँग मिलाएर हाम्रो विधानलाई चाहिँ नि लैजाउँ भन्ने कुरामा हामीले केन्द्रित गऱ्यौँ। त्यो अनुसारले संशोधन प्रस्ताव हाम्रो बोर्डमा पेस भयो। बोर्डमा पेस भइसकेपछि बोर्डको 19 जना सदस्यमध्ये 17 जनाले संशोधनको पक्षमा चाहिँ नि समर्थन गर्नुभयो, 2 जनाले चाहिँ नि असहमति जाहेर गर्नुभयो। र संशोधनमा हामीले चाहिँ नि सिग्नेचर गरेर इन्टरनेसनल ओलम्पिक कमिटीलाई पठायौँ। इन्टरनेसनल ओलम्पिक कमिटीले हामीलाई पर्मिसन नदिकन त्यो कामहरू हुँदैन र इन्टरनेसनल ओलम्पिक कमिटीले त्यसलाई चाहिँ नि विधान र गुड गभर्नेन्सको गाइडलाइन अनुसार, चार्टर र गुड गभर्नेन्सको गाइडलाइन अनुसार कुन कुन कुराहरू मिल्छ, कुन कुन कुराहरू मिल्दैन हामीले पठाएकोमा उनीहरूले स्पष्ट त्यसलाई चाहिँ नि एउटा किटानी गरेर सुझावहरू पठाए। अनि त्यो कुराहरूलाई राखेर हामीले विशेष साधारण सभा, जुन विशेष साधारण सभा चाहिँ नि 7 दिन अगाडि नोटिस दिनुपर्छ, तर हामीले 11 दिन अगाडि नोटिस दियौँ सार्वजनिक सबै सदस्यहरूलाई नोटिस दिएर विशेष साधारण सभा हाम्रो चाहिँ नि 18 गते बिहान 8:30 बजे थियो। र त्यही बिचमा तपाईँको के हल्ला आयो भने होइन अदालतले स्टे गर्यो अरे भन्ने हल्ला आयो। तर हाम्रो बिहान 7:30 बजे थियो, हामीले बिहान 8:30 बजे थियो, बिहान 8:30 बजे हामी विशेष साधारण सभा बस्यौँ। हामीले त्यहाँ विशेष साधारण सभामा 27 जनामा 26 जना उपस्थिति भयो। 26 जनामा तपाईँको 4 जनाले चाहिँ नि असहभागी हुनु भएन मतदानमा, एकजना चाहिँ नि तटस्थ बस्नुभयो, एकजना चाहिँ नि तपाईँको विरोध गर्नुभयो र बाँकी चाहिँ नि रहेका सदस्यहरू भने 6 जना भने 22 जनाले त्यसलाई चाहिँ नि समर्थन गर्नुभयो होइन।
यसरी त्यो विशेष साधारण सभाबाट पनि पारित भएर अनि बल्ल त्यो चाहिँ कार्यान्वयनमा गयो। हाम्रो वैधानिक व्यवस्था त्यो हो। त्यसो भए हामीले चाहिँ नि यो संशोधनको प्रक्रियामा मैले आफैले यो घोषणा गरेर यो संशोधन भयो भनेर गरेको होइन। विधानको प्रावधान अनुसार, चार्टरको व्यवस्था अनुसार इन्टरनेसनल ओलम्पिक कमिटीको पर्मिसन लिएर हामीले प्रक्रिया सबै अपनाएर ट्रान्सप्यारेन्ट डेमोक्रेटिक प्रोसेसबाट सबै कुराहरू गरेका छौँ।
हजुर,
भनेपछि त्यहाँनिर चाहिँ नि अनडेमोक्रेटिक कुराको त प्रश्नै आएन। अर्को जहाँसम्म तपाईँले अदालतको कुराको चाहिँ नि जुन चर्चा गर्नुभयो त्यो सकिसकेपछि दिउँसो 2:15 बजे हामीलाई अदालतको स्टे भन्नेको चाहिँ नि जुन पत्र चाहिँ नि आइपुग्यो दिउँसो 2:15 बजे।
अब एकछिन है त, के महाधिवेशन प्रक्रिया अगाडि बढिसकेपछि
त्यसलाई बिहान हाम्रो चाहिँ नि 8:30 बजे हाम्रो विशेष साधारण सभा भयो, 9:30 बजे हाम्रो सक्यो। दिउँसो त्यही दिनमा अदालतको अधिकृतले सही गरेको छ त्यो चाहिँ नि पत्रमा, र चाहिँ नि 2:15 बजे त्यहाँ टाइम पनि लेखेको छ, 2:15 बजे हाम्रो कार्यालयमा आइपुग्यो, जबकि हाम्रो काम सकिसकेको थियो। त्यसो भएको हुनाले त्यो विषयमा त सम्मानित अदालतबाट भएका आदेशहरूलाई त हामी सम्मान गर्छौँ, ग्रहण गर्छौँ। त्यसमा त हामीले प्रत्युत्तर लिखित चाहिँ नि प्रत्युत्तरहरू राख्नेछौँ, बहसहरू हुने नै छ।
अब
त्यसैले हामीले अदालतको कहीँ पनि आदेशलाई नमान्ने भन्ने कुरै आउँदैन र यो सम्मान नगर्ने भन्ने कुरै आउँदैन।
यसमा है तपाईँले लामै व्याख्या गर्नुभयो, त्यो सुन्नु पनि पर्ने नै थियो। तपाईँमाथि अहिले चौतर्फी आरोपहरू लागिरहेका छन्, के आरोप भन्ने कुरा तपाईँले अहिले क्लियरिफाई पनि गर्नुभयो होइन। अहिले भनेपछि अदालतको तपाईँले अवहेलना गरेको छैन, तपाईँले अदालतको चाहिँ त्यो स्टे अर्डर भनौँ अथवा निर्वाचन नगर्नु नगराउनु भनेर भनेको त्यो आदेश चाहिँ
छैन, छैन। यो सन्दर्भ यो 18 गतेको तपाईँको उच्च अदालतको सन्दर्भको कुरा हो।
त्यो,
विशेष चाहिँ नि यो साधारण सभामा उच्च अदालतको सन्दर्भमा सदस्य पाउँ भन्ने सङ्घहरूबाट गएको मुद्दामा गरेको त्यो एउटा आदेश थियो र त्यो चाहिँ नि अन्तरिम आदेशमा पनि हामीलाई साधारण सभा नगर भन्ने चाहिँ नि थिएन एउटा त्यो। अर्को भनेको एउटा यस्तो बजारको हल
तर राष्ट्रिय खेलकुद परिषदले त त्यही भनिरहेछ नि, अदालतले नगर भन्दा भन्दै जीवन राम श्रेष्ठले जबरजस्ती आफ्ना गुटहरू समर्थकहरूलाई भेला पारेर इलिगल रूपमा
होइन, त्यहाँ त समर्थकको इलिगल त भन्ने प्रश्नै आउँदैन।
निर्वाचन गर्यो भन्ने छ।
त्यो त कानुनको कखरा जान्ने मान्छेले पनि त्यसलाई त इलिगल भन्ने चाहिँ नि ठाउँ छैन। किनभने हाम्रो त चाहिँ नि ए ल अदालतको आदेश भएछ भने हतार हतार चाहिँ नि हामीले भोलिपल्ट बिहान राखेको चाहिँ नि त्यो कार्यक्रम थिएन नि त। विशेष साधन सभा 11 दिन अगाडि नोटिस जारी गरेको साधन सभा हो र अदालतको चाहिँ नि कुनै पनि तपाईँको चाहिँ नि आदेशहरू फैसलाहरू त अदालतको चाहिँ नि जे स्थापित पद्धतिहरू छ, व्यवस्था छ, त्यो अनुसार प्राप्त हुनु पर्यो नि। कसैले चाहिँ नि बजारमा हल्ला गरेको भरमा, समाचार लेखेको भरमा यो हो भनेर विश्वास गर्ने अवस्था त हुँदैन। अदालतको आफ्नो एउटा स्थापित प्रक्रियाहरू छ। त्यसो जब हामीले दिउँसो 2:15 बजे प्राप्त गरेका छौँ भने पहिला हामीले कसरी थाहा पाउने? कसैले चाहिँ नि हो भनेर हल्ला गरेर पत्रिकामा दिएको भरमा त त्यसलाई विश्वास गर्ने कुरा त हुँदैन।
यसमा
कानुनको त आफ्नो खालको एउटा चाहिँ नि व्यवस्थाहरू छ।
हजुर, यसमा है त, यसमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले भन्दै हुनुहुन्थ्यो, अदालतको आदेश र मन्त्रालयको आदेशलाई हामीले चाहिँ पहिला नै औपचारिक रूपमा ओलम्पिक कमिटीलाई जानकारी गराइरहेका थियौँ, पत्र पनि बुझाउन गयौँ, पत्र बुझ्न मानेनन्, पत्र बुझ्नुपर्छ भनेर ढोका बन्द गरेर भागे भन्ने पनि आरोप छ तपाईँहरूलाई होइन। अर्को कुरा चाहिँ तपाईँहरूले मेलबाट प्राप्त भएको हार्ड कपी चाहिँ आदेश पत्र चाहिँ लिन नमानेपछि मेलबाट पठाएको सूचनालाई पनि तपाईँहरूले रिप्लाई नगरेको, पटक पटक अधिवेशन र त्यो संशोधनको बारेमा चाहिँ स्वत जानकारी गराउनु पर्नेमा नगराएको तर जानकारी माग्दा पनि नगराएको भन्ने आरोप छ नि।
यो सबै चाहिँ नि मलाई लाग्छ यो राष्ट्रिय खेलकुद परिषदले भनेको छ भने पनि, मन्त्रालयले भनेको छ भने पनि, राष्ट्रिय खेलकुद परिषद र मन्त्रालय पनि कानुनभन्दा माथिका निकाय होइनन्। आज यो देशमा कानुनभन्दा माथि कोही पनि छैन। सरकार पनि कानुनभित्रै हो, हरेक नागरिक पनि कानुनभित्रै हो। कानुन सबैले मान्नुपर्छ। कानुनलाई कसरी हामी कानुनी राज्य र विधिको शासनको लागि लडेका मान्छेहरू हो, त्यसमा चाहिँ नि त्यो प्रणाली स्थापित हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। त्यसो म त एकजना चाहिँ नि यो देशको चाहिँ नि तपाईँको सङ्घीय सरकारको मन्त्री पनि भइसकेको मान्छे हुँ, विधायक पनि भइसकेको मान्छे हुँ र म त यो विषयमा अझ बढी सचेत छु, सजग पनि छु।
सचेत हुँदा हुँदै पनि उल्लङ्घन गर्नुभयो तपाईँले भन्छन्।
त्यसो भएको हुनाले यो गलत कसैले भनेर हुन्छ? त्यो त चाहिँ नि कागज प्रमाणले देखाउनु पर्यो नि। कसैलाई रहर लाग्यो मन परेन भन्दैमा जे बोल्दै हिँडे पनि हुन्छ, के पदमा बस्यो भन्दैमा जे बोले पनि त्यो सही हुन्छ?
एउटा है त फेरि साभार गरेँ,
त्यो त हुँदैन। त्यसै खेलकुद परिषद र मन्त्रालय भनेको छ भने त्यो गलत हो। हरेक कुराको एउटा चाहिँ नि अफिसको त एउटा समय हुन्छ होला नि।
अफिस त 10 to 5 चल्छ। त्यो अफिस बन्द भइसकेपछि त्यो इमेल होस् चाहे कुनै पनि चाहिँ नि पत्रहरू आओस्, त्यो त चाहिँ नि कसैले चाहिँ नि त्यसलाई त इन्टरटेन त गर्दैन, किन अफिस टाइममा हुने हो सबै कुराहरू। त्यसो भएको हुनाले उहाँहरूको पत्र आउँछ भनेर त ती बेड लाएर त सुतिराख्ने कुरा त आउँदैन होला कि खेलकुद परिषद त्यस्तो चाहिँ नि व्यवस्था छ, त्यहाँ बेड लाएर सुत्ने व्यवस्था छ कि मन्त्रालयमा बेड लाएर सुत्ने व्यवस्था छ कि? हाम्रो ओलम्पिक कमिटीमा चाहिँ छैन।
हजुर
आफ्नो कार्यालय समयभित्र हामी सबै काम गर्छौँ।
हजुर, यहाँलाई यो कुरालाई क्लियर गर्ने मौका पनि हो, एउटा प्लेटफर्म पनि हो, किनभने यहाँको इतिहास छ एउटा राजनीतिमा। काठमाडौँ महानगरपालिकाको तपाईँ वडाध्यक्ष पनि भइसकेको जननिर्वाचितै, त्यसपछि फेरि निर्वाचित सांसद हुँदै फेरि पर्यटन मन्त्री पनि भइसकेको र अर्को सरकारी सार्वजनिक सेवाकै कुरा गर्दा फेरि तपाईँ यो सदस्य सचिव, यो राष्ट्रिय खेलकुद परिषदको दुई कार्यकाल सदस्य सचिव पनि भइसकेको व्यक्ति होइन। तपाईँलाई कानुनको हेक्का छैन भन्ने कुरा होइन, तर तपाईँमाथि चाहिँ राष्ट्रिय खेलकुद परिषदकै सदस्य सचिव टङ्कलाल घिसिङको आरोप के छ भन्दाखेरि तपाईँमा यति बढी चरम व्यक्तिवादी महत्त्वाकांक्षा बढ्यो कि त्यसले तपाईँलाई चुर्लुम्म पदलुलुप्तामा डुबायो, तपाईँमा अधिनायकवाद देखियो, यसले गर्दा तपाईँ एक थान पदको लागि, अध्यक्षको लागि, त्यो पनि विधान मिचेर दुई कार्यकालभन्दा बढी हुन नपाउने ठाउँमा विधानै, त्यो पनि सर्ट नोटिसमा एक महिनाभित्र, अधिवेशन तोकेको एक महिनाभित्र विधान संशोधन गरेर तपाईँले यो नेपाल ओलम्पिक कमिटीको अध्यक्ष हुनुभयो। त्यसमा चाहिँ सरासर नियम कानुन विधि प्रक्रिया सबै मिचेको छ भनेर उहाँले औपचारिक रूपमै भन्नुभएको छ।
होइन, अब त्यो एकपल्ट अब यो यदि उहाँले भन्नुभएको छ भने पनि सदस्य सचिव हुनेहरूले कानुन एकपल्ट पढ्नु पर्यो, खेलकुद विकास ऐन 2077 पनि अध्ययन गर्नु पर्यो। यो चार्टर भन्ने के कुरा भन्ने कुरा, खेलकुदमा जिम्मा लिने व्यक्तिहरूले ओलम्पिक चार्टर के हो भन्ने कुरा पनि एकपल्ट अध्ययन गर्नु पर्यो। त्यसो भयो भने राम्रो हुन्छ। पदमा बस्ने अनि अरू कुराहरूबाट अनभिज्ञ भएर यतिकै चाहिँ नि बकबकाउने कुराले त्यो सुहाउँदैन है, यो लोकतन्त्रमा सुहाउँदैन।
इन्टरनेसनल
अर्को कुरा, अहिले हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतन्त्र भनेको लोकमतको आधारमा चल्ने हो, कानुनी राज्य विधिको शासन हो। कसैलाई इच्छा लाग्दैमा यो चाहिँ नि शाहीकाल जस्तो फरमान जारी गरिदिने कुराबाट चल्दैन। त्यसो भएको हुनाले हरेक जिम्मेवार व्यक्तिहरू, हरेक नागरिकहरू कानुनबाट निर्देशित भए अनुसार नै चल्नुपर्छ, कानुनको व्यवस्था अनुसार नै चल्नुपर्छ।
तपाईँ कानुनको व्यवस्था अनुसारै चल्नुभयो।
त्यसैले त्यो म अनुसार नै चल्यो, म त्यही अनुसार चलेको छु। तपाईँको यो हामीले विधान संशोधन एक महिनामा गर्यो कि लङ प्रोसेस गर्यो कि सर्ट प्रोसेस गर्यो कि भन्ने कुरा विधानको व्यवस्थाको जे प्रोसेस छ त्यो सबै हामीले गरेका छौँ। यहाँ लुकीछिपी कुनै काम भएको छैन, ट्रान्सपेरेन्सी सबै भएको छ, डेमोक्रेटिक प्रोसेस हामीले अपनाएका छौँ। अधिनायकवाद भनेको के हो त्यो एकपल्ट अधिनायकवाद शब्द प्रयोग गर्ने साथीहरूले यो प्रज्ञा भवनले चाहिँ शब्दकोश निकालेको छ, त्यहाँ एकपल्ट पढ्यो भने राम्रो हुन्छ। अधिनायकवाद भनेको के हो शब्दै एकपल्ट सिक्दा त्यो के रहेछ परिभाषा। म त निर्वाचित भएर आएको व्यक्ति हुँ।
एकछिन है त।
विधानको व्यवस्था अनुसार जुन चाहिँ नि व्यवस्था भयो त्यो व्यवस्था अनुसारले उम्मेदवारी दिएर निर्वाचित भएर आएको, कसैले टीका लाएर चाहिँ नि पदमा बसेको होइन।
तर धेरै सङ्घ
निर्वाचित भएर आउने कुरालाई अधिनायकवाद भनिन्छ र?
ओलम्पिक कमिटीमा आबद्ध सङ्घहरू, कतिपय सङ्घ सदस्यहरूले त हामीले चाहिँ मतदान गर्न पनि पाएन भनेर चाहिँ खेलकुद परिषदमा उजुरी गरिरहेका छन् रे।
पाउँदैन नि। यो त चौतारी होइन नि, जो आयो त्यो जो पनि आएर थपक्क बस्ने ठाउँ त होइन नि त। यसको त प्रक्रिया छ नि, यसको त नियम छ। कसैले चाहँदैमा चाहिँ नि तपाईँको सदस्यता तुरुन्तै पाउँछ भन्ने होइन। एउटा प्रक्रिया, विधानको जुन प्रक्रिया छ त्यो अनुसार सदस्यता पाउँछ। मलाई आज मन लाग्यो म त एउटा चाहिँ नि सङ्घ बनाई म सदस्य हुनु पर्यो भनेर पाउँछ र?
अनि के जीवनराम
सदस्यता दिने तपाईँको एउटा कुरा के हो भने कुनै पनि संस्थाको सदस्यताको लागि एलिजिबल हुन सक्छ, सदस्य दिने नदिने त्यो संस्थाको चाहिँ नि अधिकारको कुरा हुन्छ। आज तपाईँको राजनीतिक पार्टीका कुराहरू भनौँ न, कोही नागरिकले कुनै पार्टीको सदस्यता चाहेछ भने उसले मलाई सदस्यता चाहियो भन्ने बित्तिकै प्रदान गर्छ र?
भनेपछि
त्यसको त आफ्नो एउटा विधि हुन्छ, प्रावधान छ, निर्णय गर्ने प्रक्रिया छ, त्यो अनुसार हुन्छ होइन।
योग्यता पुग्न पर्यो होइन?
सबै कुरा पुग्दा पुग्दै पनि नदिन सक्छ, किन त्यो उसको संस्थाको चाहिँ अधिकारको कुरा हो।
उसले मतदाता बनाउने र सदस्यता वितरण भनेको जीवनराम श्रेष्ठले जसलाई चाह्यो, जसलाई इच्छायो त्यसले मात्रै पाउने।
होइन। जीवनराम श्रेष्ठ होइन, त्यहाँ चाहिँ नि नेपाल ओलम्पिक कमिटी छ, नेपाल ओलम्पिक कमिटीको विधान छ, त्यसको चाहिँ नि कार्य समिति छ, साधारण सभा छ। यो सबै प्रक्रियाहरू त्यो चाहिँ नि एउटा संस्था हो, जीवनरामको व्यक्तिको कुरा होइन, त्यो संस्थागत ढङ्गबाट हुन्छ। त्यसैले चुनावको मुखैमा मलाई सदस्यता चाहियो भनेर चाहिँ नि त्यो त प्राप्त हुँदैन, त्यसको प्रक्रियामा चाहिँ नि हुन्छ। त्यो प्रक्रिया अनुसार सदस्यता पाउँछ, नपाउने भन्ने कुराहरू होइन।
भनेपछि यहाँले एउटा खारेज गर्नुभयो होइन, तपाईँमाथि जसरी सरकारी अङ्गका पदाधिकारीले नै आरोप लगाइरहेका छन्, दुई कार्यकालभन्दा बढी एनओसीको अध्यक्ष हुन नपाउने त्यो विधि र नियमलाई मिचेर जीवनराम श्रेष्ठले चाहिँ अवैध ढङ्गले अध्यक्षमा पुनर्निर्वाचित भयो भन्ने छ नि, यो चाहिँ भनेपछि त्यो आरोप लगाउनेहरूले चाहिँ गलत आरोप लगाए तपाईँलाई?
त्यो सरासर गलत आरोप हो। त्यो राम्रोसँग एउटा चाहिँ नि विधि के हो भन्ने कुरा जान्नु पर्यो, प्रक्रिया के हो भन्ने कुरा जान्नु पर्यो, डेमोक्रेटिक चाहिँ नि प्रोसेस भन्ने कुरा के हो भन्ने कुरा जान्नु पर्यो। यदि त्यो कुरालाई राम्रोसँग अध्ययन गर्ने हो भने अहिले हामीले गरेको विधान संशोधन कहाँनिर चाहिँ नि हामीले बलमिच्याइ गरेका छौँ, कहाँनिर हामीले चाहिँ नि प्रक्रियालाई चाहिँ नि हामीले अवलम्बन गरेका छैनौँ, सबै कुराहरू गरेका छौँ, विधान अनुसारका सबै कुरा गरेका छौँ। अर्को भनेको मूलत हाम्रो त फेरि चाहिँ नि हाम्रो संस्था भनेको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको तर्फबाट नेपालमा काम गर्ने संस्था हो। हाम्रो मूल चाहिँ नि सरोकारको ठाउँ भनेको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी नै हो। यसको बडापत्र अनुसार चल्ने हो। हाम्रो आज कानुन कतिको यो खेलकुद विकास ऐन 2077 कतिको अध्ययन गरेको छ छैन। खेलकुद विकास ऐन 2077 को विविधमा त्यो चाहिँ नि परिच्छेद 18मा ओलम्पिक कमिटी सम्बन्धी व्यवस्था गरेको छ। ओलम्पिक कमिटी, नेपाल ओलम्पिक कमिटी भनेको अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको बडापत्र, उद्देश्य र प्रचलित कानुन अनुसार काम गर्ने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीबाट मान्यता प्राप्त एक मात्र ओलम्पिक कमिटी हुनेछ भनेर स्पष्ट लेखेका छ।
त्यो बडापत्रले अर्को पनि भनेको छ नि, सरकारसँग समन्वयमा रहेर।
है अर्को यसपछि म तपाईँलाई अर्को एउटा पनि भन्छु। अर्को चाहिँ नि के त भन्दाखेरि को सदस्य हुन्छ भन्दाखेरि अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले मान्यता दिएको, अन्तर्राष्ट्रिय फेडरेसनले मान्यता दिएका नेपालमा खेलकुद परिषद दर्ता भएका सङ्घहरू नेपाल ओलम्पिक कमिटीको विधान अनुसार सदस्य प्राप्त गरेकाहरू सदस्य हुन्छन् भनेर त्यही ऐनमा लेखेका छन् स्पष्ट। हामीले यहाँ काम गर्ने भएको हुनाले के भनेका छन् भने सरकारसँग समन्वय गरेर काम गर्ने। हामी खेलाडीहरू चाहिँ नि यो जो ओलम्पिक खेल, एसियाली खेल, साउथ एसियाली खेल र अरू ओलम्पिकको अम्ब्रेलाभित्र आयोजना हुने जति पनि एउटा अफिसियल खेलहरू छ त्यसमा सहभागिता त जनाउने अधिकार ओलम्पिक कमिटीलाई मात्र छ। र यस्तो चाहिँ नि सहभागिता जनाउँदाखेरि नेपाल यो सरकारसँग समन्वय गरेर गर्ने भन्ने कुराहरू छन्, त्यो पनि प्रावधान छ।
ए
त्यसै यी कुराहरू त क्लियरसँग लेखेको छ ऐनमै,
भनेपछि यहाँ भन्दै हुनुहुन्छ अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा खेलाडी सहभागी हुँदा मात्रै सरकारी निकायसँग समन्वय गर्ने, तर इलेक्सन प्रोसेस र सदस्यता वितरणमा सरकारी निकायसँग समन्वय गर्नु पर्दैन।
पर्दैन। हाम्रो चाहिँ नि के भने जानकारी दिने कुरा हो, हामीले चाहिँ नि त्यो प्रतिवेदन दिने कुराहरू हुन्। तर के त भन्दाखेरि यो जुन चाहिँ नि तपाईँको सदस्यताका कुरामा पनि हाम्रो विधान अनुसार नेपाल ओलम्पिक कमिटीको विधान अनुसार हुनेछ भनेरै लेखेका छन् प्रश्न रूपमा।
ए तर खेलकुद परिषदले चाहिँ हामी यो नियमनकारी निकाय हामी नै हो, खेलकुद परिषद, नेपाल ओलम्पिक कमिटी पनि हामी मातहतमै छ, त्यसकारण चाहिँ उसका हर गतिविधिहरू राखेपमा जानकारी गराएर मात्रै या खेलकुद मन्त्रालयमा जानकारी गराएर मात्रै गर्नुपर्नेमा त्यो सबै नियम र प्रक्रियाहरू मिचिएको छ, उल्लङ्घन भएको छ।
होइन
आइओसीले को त्यो बडापत्र मात्रै हेरेर हुँदैन, नेपालको कानुनलाई चाहिँ एनओसीले मानेन, त्यसमा पनि खास गरी नेतृत्वमा रहेका जीवनराम श्रेष्ठले मानेन भन्ने आरोप छ कि यो त सङ्गीन आरोप छ नि।
होइन, जीवनराम श्रेष्ठले मानेन होइन, यो हाम्रो संस्था हो, त्यसको नेतृत्व मैले गरेर आएको छु अध्यक्ष भएको नाताले होइन। तर हाम्रो संस्थागत चाहिँ नि निर्णयहरू हुन्छ, मेरो व्यक्तिगत निर्णय हुने कुराहरू होइन। अर्को जहाँसम्म तपाईँको चाहिँ नि हामीले नेपालको कानुनहरू मानेन भन्ने कुरा त यो सरासर गलतै हो। जसले भन्यो उसले कानुन चाहिँ नि एकपल्ट फेरि पल्टाएर दुई तीनपल्ट पढ्यो भने हुन्छ, त्यसमा स्पष्ट व्यवस्थाहरू छ।
हस्, यति चाहिँ क्लियरै होला, उहाँहरू कानुन पल्टाउँदै गरून्, पढ्दै गरून् है। म छोटो विश्राम लिन्छु। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग पूर्व मन्त्री समेत रहनुभएका र नेपाल ओलम्पिक कमिटीका तेस्रो कार्यकालको लागि अध्यक्षमा नवनिर्वाचित हुनुभएका जीवनराम श्रेष्ठ आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यो ओलम्पिक कमिटीभित्रको राजनीति के हो, खेलकुद मन्त्रालय र खेलकुद परिषद अनि ओलम्पिक कमिटीभित्र किन यो विवाद बढिरहेको छ, हामी यसको चुरो कुरामा पुर्ने प्रयास गरेका छौँ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
यहाँसँग कुराकानी हुने भनेपछि मैले खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङसँग पनि कुरा गरेँ र युवा खेलकुद मन्त्री तेजुलाल चौधरीसँग पनि कुरा गरेँ।
तपाईँहरूले अहिलेसम्म किन बधाई र मान्यता नदिएको भनेर मैले प्रश्न सोधेको थिएँ। उहाँले के भन्नुभयो भने हामीलाई औपचारिक जानकारी नै छैन, अदालतले निर्वाचन रोकिरहेको र नेपाली कानुन नमानिकन आफै घोषणा गरेको अध्यक्षलाई हामी कसरी मान्यता दिन्छौँ भन्नुहुन्छ उहाँहरू।
अब यो अदालतले मान्यता नदिएको भने त सरासर गलतै हो। उहाँहरूले कानुन कसरी बुझिराख्नु भएको छ? अदालतमा मुद्दा पर्ने बित्तिकै तुरुन्तै त्यो फैसला मान्ने हो भने अहिलेको सदस्य सचिव त्यो सदस्य सचिवको कुर्सीमा रहने अधिकारै राख्दैन, किनभने उहाँमाथि पनि यो मानहानिको मुद्दा चाहिँ नि चलिरहेछ।
तपाईँमाथि कि अरू नै?
होइन, सदस्य सचिवमाथि, अहिलेको सदस्य सचिवमाथि अदालतमा मानहानिको मुद्दा छ।
ए
यदि मुद्दा पर्ने बित्तिकै चाहिँ नि छोड्नुपर्ने, काम बन्द गर्नुपर्ने हो भने उहाँले केही काम पनि गर्न मिलेन, उहाँ कुर्सीमा पनि बस्न मिलेन। के हो उहाँको त्यो स्ट्यान्डर्ड? अर्को अब मन्त्रीकै कुरा गर्ने हो भने मन्त्रीलाई कुनै विषयमा भोलि कसैले कुनै कामको विषयमा मुद्दा एउटा राखिदियो भने अदालतमा दर्ज हुने बित्तिकै मन्त्री चाहिँ नि राजीनामा दिएर जानुहुन्छ त? उहाँले काम बन्द गर्नुहुन्छ? मेरो यो अदालतको चाहिँ नि टुङ्गो नलागेसम्म म मन्त्रालयमा आउँदिनँ, म मन्त्री भएर काम गर्दिनँ भनेर उहाँले छोड्नुहुन्छ? अदालतमा मुद्दा पर्नु भनेको त्यो चाहिँ नि फैसलै हुने त होइन, दोषी नै ठहर हुने त होइन। त्यो एउटा चाहिँ नि के त भन्दा प्रक्रिया हो, छानबिनको विषय हो। अदालतले चाहिँ नि त्यो खालको एउटा चाहिँ नि आरोप ठिक हो होइन भन्ने कुरा त्यो तथ्य प्रमाण बहसको माध्यमबाट एउटा निष्कर्षमा पुग्ने कुरा हुन्छ। त्यसैले अदालतमा मुद्दा पर्ने बित्तिकै दोषी भयो भन्ने कुरा कानुनले कहीँ पनि भन्दैन है।
होइन, अहिले त मुद्दा परिसकेको छैन।
त्यसो भएको हुनाले अदालतको आदेश मानेन भन्ने कुरा यो सरासर गलत हो। यो चाहिँ नि गलत यो परिभाषा र गलत चाहिँ नि समाचारहरू सम्प्रेषण गरेर सबैलाई भ्रमित बनाइरहेको छ सरकारी पक्षबाट, सरासर गलत हो। हामीले अदालतको आदेश कुनै पनि फैसला नमान्ने भन्ने कुरै आउँदैन। मैले भने म त एउटा जिम्मेवार ठाउँमा बसेर काम पनि गरिसकेको छु, अहिले पनि जिम्मेवार ठाउँमा छु, म पार्टीमा पनि एउटा जिम्मेवारी ठाउँमा छु, नेपाली नागरिक हुँ र मैले कानुन चाहिँ नि लाई नमान्ने भन्ने कुरा, आदेश नमान्ने भन्ने कुरा त प्रश्नै आउँदैन, सोच्नै सक्दैन त्यो कुराहरू त
ल ठिक छ, यहाँले कानुनको पूर्ण पालना गर्नुभएको छ होइन?
गरेका छौँ।
अहिले खेलकुद मन्त्रालय र खेलकुद परिषद के भन्छ भन्दाखेरि तपाईँको निर्वाचन प्रक्रियाका सबै डकुमेन्टहरू कलेक्सन गर्दै र उजुरीहरूलाई लिएर अब हामी सरकारलाई बुझाउने, नेपाल सरकारलाई र अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीलाई बुझाउने र यो निर्वाचित कमिटीलाई खारेज गर्ने भन्ने हुन्छ। उहाँ यो प्रोसेसमा जानुहुन्छ।
अब त्यसमा मेरो भन्नु केही पनि छैन, किनभने होइन अब उहाँहरू गएर हेर्नुभयो भयो नि त, सरकारले के गर्दैछ भन्ने कुरा त मैले अब सोध्दै हिँड्ने कुरा पनि भएन, मलाई जानकारी दिनु पर्यो भन्ने कुरा पनि भएन।
यो गयो भने के हुन्छ?
सरकारको काम गर्ने कुरा आफ्नो एउटा क्षेत्राधिकारभित्र छ, उहाँहरूले आफ्नो काम गर्नुहुन्छ, उहाँहरूले के के गर्नुहुन्छ भन्ने कुरा त चाहिँ नि मलाई जानकारी भएको विषय पनि भएन।
त्यसरी गयो भने यो निर्वाचित कमिटी खारेज हुन सक्छ?
अब हामी हाम्रो प्रक्रियामा गएका छौँ। हामीले हाम्रो तालुकदार ठाउँ भनेको इन्टरनेसनल ओलम्पिक कमिटी हो। हामी प्रक्रिया अनुसार चाहिँ नि जुन चाहिँ नि एउटा वैधानिक प्रक्रिया अनुसार सबै कामहरू गरेका छौँ र हाम्रो चाहिँ नि कार्यालयमा बिना कारण गैरकानुनी ढङ्गबाट बरु सरकारले हस्तक्षेप गर्यो, हाम्रो निर्वाचनलाई प्रभावित गर्ने काम गर्यो, प्रवेश निषेध गर्यो। यो चाहिँ नि हस्तक्षेप हो। त्यसो भएको हुनाले सरासर गलत गर्ने काम बरु चाहिँ नि सम्बन्धित निकाय सरकारको तर्फबाट चाहिँ नि भएको छ। त्यसो भएको हुनाले यो जुन चाहिँ नि निर्वाचनको प्रक्रियाको लागि हामीले ओलम्पिक कमिटीको कार्य समितिले निर्णय गरेर निर्वाचन कमिटीलाई जिम्मा लगाएका छौँ। त्यो निर्वाचन कमिटीले निर्वाचनको कामहरू गरेका छन्। अनलाइनमा जाँदाखेरि पनि मतदाताहरू जो छन् त्यो मतदाताहरू सबैलाई चाहिँ नि म्यान्डेट लिएर दुई तिहाई बहुमतभन्दा बढीको चाहिँ नि म्यान्डेटबाट उहाँहरूले प्रक्रिया अगाडि बढाउनु भएको छ। अनलाइन चाहिँ नि तपाईँको यो उम्मेदवारी दिने कुराहरू, किन प्रवेश निषेध गरेपछि त उम्मेदवार त बन्नु पर्यो, अनलाइनको आधारमै उम्मेदवार बन्ने कुराहरू भयो। त्यसपछि निर्वाचनको दिनमा पनि त्यही ढङ्गको अवरोधहरू कार्यालयमा भयो। त्यसपछि त्यही म्यान्डेट लिएर अनलाइनबाटै चाहिँ नि निर्वाचन गर्ने कामहरू पनि भयो र मतदाताहरूले आफ्नो ठाउँबाट आफ्नो मताधिकार प्रयोग गर्नुभयो, प्रक्रियामा सामेल हुनुभयो र चाहिँ नि मत दिनुभयो र निर्वाचनको एउटा चाहिँ नि परिणामहरू आयो। मलाई उहाँहरूले चाहिँ नि जुन समर्थन गर्नुभयो, अमूल्य मत दिनुभयो र म निर्वाचित भएँ। त्यसैले यो चाहिँ नि अचम्मको एउटा चाहिँ नि अवस्था के देखियो भने सरकारले चाहेको व्यक्ति चाहिँ नि जित्ने अवस्था भयो भने त्यो सबै वैध हुने, सबै ठिक हुने, सहयोग गर्ने, अनि सरकारले चाहेको व्यक्ति नहुने बित्तिकै त्यो चाहिँ नि बेठिक हुने भन्ने यो कस्तो खालको चाहिँ नि परिभाषा हो, कस्तो मान्यता हो? यो लोकतान्त्रिक सरकार को चाहिँ नि यो खालको चाहिँ नि यो जुन कार्यशैली कतिको उचित हो?
भनेपछि यो सरकारले चाहिँ जीवनराम श्रेष्ठको विकल्पमा अर्कोलाई अध्यक्ष बनाउन चाहेको थियो,
अब त्यही खालको बजारमा चाहिँ नि हल्लाहरू आइरहेको छ। यो वा त्यो नाममा मतको यो जुन चाहिँ नि निर्वाचनमा भाग लिनेहरूलाई तर्साउने, थर्काउने, जुन खालको कारवाही गर्छु भनेर धम्की दिने, यो कहाँसम्म यो चाहिँ नि लोकतान्त्रिक चाहिँ नि चरित्र हो?
थर्काउने धम्काउने पनि भयो।
होइन, त्यो बाहिर चाहिँ नि आइरहेका छन्। त्यसो भएको हुनाले के यहाँ चाहिँ नि तपाईँको पदमा बस्ने बित्तिकै कानुन मान्नै नपर्ने, ऐन मान्नै नपर्ने, जे भन्दै पनि हुने, के यो चाहिँ नि निरङ्कुश तानाशाही व्यवस्था हो र? आफूलाई जे चाहे त्यही चाहिँ नि फरमान जारी गरिदिने? के नियम कानुनभित्र बस्नु पर्दैन? मन्त्री नियम कानुनभित्र बस्नु पर्दैन? कुनै पनि निकायमा बस्ने मान्छेहरू नियम कानुनभित्र बस्नु पर्दैन? 27वटा जुन सङ्घहरू छ, 27वटा सङ्घ नै सहभागी भएका छन् यो निर्वाचन प्रक्रियामा।
त्यो तपाईँको सो घोषणा मात्रै हो भन्छन्, तर सहभागी हुन पाएका छैनन् भनेर राखेपले भन्दैछ।
होइन, राखेपले हाम्रो मेम्बरै होइन, उसले कहाँबाट भन्ने अधिकार राख्छ? ऊ हाम्रो मेम्बरै होइन,
राखेपले यसमा अनुसन्धान गर्न जरुरी छ भन्दैछ।
उसले अनुसन्धान गर्ने कुरा उसले अधिकारै राख्दैन अनुसन्धान गर्ने।
तर त्यस
अर्को भनेको तपाईँको ऊ हाम्रो मेम्बर पनि होइन। मुख्य कुरा भनेको निर्वाचनमा मतदाताहरूले सुसूचित हुने अधिकार पाए कि पाएन, होइन, महत्त्वपूर्ण कुरा त्यो। चुन्ने र चुनिने चाहिँ नि प्रक्रियामा उसले सहभागी हुन पाए कि पाएन, यो महत्त्वपूर्ण कुरा हो। त्यसैले अहिले हाम्रो चाहिँ नि मतदाताहरू भनेको 27 जना हो। 27 जना सबैले चाहिँ नि चुन्ने चुनिने र यो प्रक्रियामा सहभागी हुनुभएका छन्।
हस्, ल यो पनि क्लियर।
अब मतदानको दिनमा मात्र 7 जना सहभागी भएन, 20 जनाले मतदान गर्नुभयो।
7 जना चाहिँ किन नभएको?
अब त्यो उहाँहरूलाई नै थाहा होला किन हुनु भएन। किनभने तपाईँको 100% मत हुनुपर्छ भन्ने चाहिँ नि कुनै आवश्यकता पनि छैन। देशकै निर्वाचनमा त तपाईँको 60% 65% ले मतदान गर्छ भनेपछि 100% हुनुपर्छ, 100% भएन भने अवैध भयो भन्ने त त्यो त मान्यता राख्दैन कहीँ पनि।
हजुर, ल भइरहेछ। अब भन्नुहोस् त, यदि सरकारले र खेलकुद परिषदले चाहिँ यसबारेमा चाहिँ एनओसीको बारेमा आइओसीमा पत्राचार गर्यो भने यसले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको खेलकुद अथवा एनओसीको सन्दर्भमा कस्तो इमेज बनाउँछ?
अब यस्तो यो सारा जुन खालको प्रक्रिया आज नेपालमा लोकतान्त्रिक सरकार छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था हो भन्ने कुरा दुनियाँले चाहिँ नि बुझेका छन्। र आज जुन ढङ्गबाट एउटा ओलम्पिक कमिटी जसलाई स्पोर्ट्सको अटोनोमी युएनले पनि एउटा चाहिँ नि मानेको एउटा चाहिँ नि व्यवस्था हो र बडापत्र सबैले मानेको एउटा चाहिँ नि त्यो बडापत्र हो, त्यसको आधारमा नै विश्वका खेलकुदहरू सञ्चालन हुन्छ भन्ने विश्वव्यापी एउटा मान्यता पनि हो, युएनले मानेको कुराहरू पनि हो। त्यसो भएको हुनाले यस्तो एउटा अटोनोमस बडीमा पनि यो वा त्यो नाममा जुन हस्तक्षेप गर्ने काम गर्यो र यसलाई चाहिँ नि जसरी एउटा बाधा पुर्याउने एउटा कोसिसहरू गर्यो, यो दुनियाँको बिचमा लोकतान्त्रिक सरकारलाई सुहाउने खालको काम चाहिँ नि भएन। अब यसमा अरू जति थप अन्तर्राष्ट्रिय रूपमा उहाँहरूले पत्राचार गर्दै जानुहुन्छ त्यति नै यसले चाहिँ नि नेपालको लोकतान्त्रिक सरकार कस्तो रहेछ भन्ने कुरा त्यसले चाहिँ नि देखाउने काम गर्छ। यो चाहिँ नि लोकतान्त्रिक सरकारको लागि सुहाउने काम चाहिँ नि हुँदैन भन्ने मलाई लाग्छ। यसले नेपाललाई झनै थप चाहिँ नि खेलकुद क्षेत्रलाई यो अस्थिर बनाउने, यो अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि एउटा बदनाम गर्ने र नेपाल कस्तो ठाउँ भन्ने हिसाबले एउटा चाहिँ नि हेर्ने खालको स्थिति चाहिँ नि बन्छ। यो खेलकुदको विकासको लागि राम्रो कुराहरू होइन। तर पनि उहाँहरूले पत्राचार गर्ने कुराहरू, उहाँहरूको के गर्ने भन्ने कुरा उहाँहरूको अधिकारको कुरा, सरकारको कुरा हो। अब त्यो अब उहाँहरूले के गर्नुहुन्छ हेर्ने कुरा हो।
हस्, अहिले चाहिँ तपाईँलाई एनओसीलाई चाहिँ तपाईँ अहिले नवनिर्वाचित भइसकेपछि तपाईँको कमिटीलाई आइओसीले चाहिँ के भन्यो यसलाई?
अब यो हाम्रो प्रक्रियामा रिपोर्टहरू सबै गइसकेको छ। यो अहिले चाहिँ नि तपाईँको आइओसी केही समयको लागि यो क्रिसमसको कारणले, न्यु इयरको कारणले उनीहरू बिदामा छ। अफिस खुलेपछि प्रक्रियाहरू उहाँहरूले रेस्पोन्सहरू गर्नुहुन्छ।
यसलाई मान्यता पाउँछ होइन आइओसीबाट?
अब हामीले प्रक्रिया सबै गरेका छौँ, मलाई विश्वास छ मान्यता हुन्छ। इन्टरनेसनल अब्जर्भर समेत बसेर गरेको यो चाहिँ नि चुनाव,
भनेपछि इन्टरनेसनल्ली आइओसीबाट चाहिँ यसमा चाहिँ आपत्ति या विमति आउने सम्भावना छैन।
यो त्यहाँबाट क्लियरेन्स आउँछ।
हजुर, तर यो खेलकुद परिषदले भन्दैछ यस्तै विवाद चाहिँ यो इन्डियाको इन्डियन ओलम्पिक कमिटीमा पनि भएको थियो। त्यो ओलम्पिक कमिटीमा विवाद हुँदा त्यो विवाद अदालतमा पुग्यो र अदालतमा पुगिसकेपछि भारतीय कानुनअनुसार नगरेको र सरकारी निकायसँग समन्वय नगरिकन चाहिँ जबरजस्ती पदाधिकारीले दुई कार्यकालबाट विधान संशोधन गरेर तेस्रो कार्यकालमा गएपछि अदालतले नवनिर्वाचित कमिटीलाई पनि खारेज गरेको र जो त्यो निर्वाचित भएको थियो उसलाई चाहिँ आइन्दा अब उम्मेदवार हुन नपाउने ढङ्गले आदेश गर्यो भनेर पनि खेलकुद परिषदले एउटा रिफरेन्स हामीलाई दिएको थियो होइन। त्यस्तै चाहिँ दक्षिण कोरियामा पनि ओलम्पिक कमिटीमा विवाद हुँदाखेरि त्यस्तै कारवाही भोग्नु परेको थियो, जहाँ चाहिँ अहिले खेलकुद मन्त्री नै ओलम्पिक कमिटीको अध्यक्ष हुने प्रावधान राखेको छ त्यो विवादले गर्दा भन्छन्। तपाईँलाई चाहिँ यो ढङ्गले चाहिँ थ्रेट आइरहेछ कि सरकारी निकायबाट आएको यो थ्रेटलाई अब तपाईँ कसरी सामना गर्नुहुन्छ?
होइन, ठिक, यस्तो ठिक छ। सरकारी निकायबाट अब के के विकल्पहरू हुनसक्छ, सरकारले निर्णय गरेर के के लागू हुनसक्छ उहाँहरूले गर्नुभयो भयो नि, त्यसमा त मैले त्यसमा टिप्पणी गरेर राख्नुपर्ने आवश्यकता भएन।
तपाईँलाई कुनै डर छैन यसमा? सरकारले जुनसुकै
तर एउटा कुरा चाहिँ नि म के भन्न चाहन्छु भने ओलम्पिक कमिटीसँग मात्र त्यो राइट्स छ जसले Olympic game, Asian game, South Asian game त्यसको आयोजना सरकारको चाहिँ नि चाहे राष्ट्र प्रमुख, चाहे सरकार प्रमुख, राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सदस्य सचिव, यी कुनै पनि व्यक्तिहरू गेममा सहभागी हुनु पर्दाखेरि ओलम्पिक कमिटीले मात्र सहभागिता गर्ने राइट्स राख्छ। क्याबिनेटले डिसिसन गरेर उहाँहरू सहभागी हुन पाउनुहुन्न। हाम्रो नेपालको टिम सहभागी गराउने पनि जिम्मा ओलम्पिक कमिटीलाई मात्र छ, ओलम्पिक कमिटीले मात्र गर्न पाउँछ। र आज यो धेरै विवादहरू भएर धेरै खालका चाहिँ नि सङ्कटहरू उत्पन्न भयो भने अन्तिममा हुने भनेको सरकारले के भन्न सक्छ भने ओलम्पिक कमिटी हामीलाई चाहिँदैन भनेर भन्न सक्छ। हाम्रो देशमा ओलम्पिक कमिटी चाहिँदैन, हामी हाम्रै चाहिँ नि देशभित्रै खेल्छौँ भनेर निर्णय गर्न सक्छ। त्यो सरकारको कुरा भयो।
त्यो गर्यो भने चाहिँ
तर त्यो गर्यो भने इन्टरनेसनल ओलम्पिक कमिटीले ओलम्पिकलाई सस्पेन्सन गरिदियो भने यो कुनै पनि खेलहरूमा नेपालको झन्डा बोकेर नेपाली खेलाडीहरू सहभागी हुन पाउँदैन, कुनै पनि पाउँदैन। अब एउटा प्रश्न के हो भने आज ओलम्पिकको विषयमा जुन खालको चाहिँ नि हस्तक्षेप गर्ने, अवरोध सिर्जना गर्ने काम सरकारको तर्फबाट युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषदबाट भइरहेको छ। अर्को तर्फबाट तपाईँले सुन्नुभयो होला अहिले करोडौँको बजेट खर्च गरेर मिसन 26 भनेर चाहिँ नि अहिले यो 26मा जापानमा हुने एसियन गेमको लागि तयारी गरेर आएको छ। यदि ओलम्पिक कमिटीलाई काम गर्न नदिने, ओलम्पिक कमिटी सस्पेन्ड हुने भयो भने त्यो जापानको चाहिँ नि एसियन गेममा नेपाली टिम सहभागी हुन सक्दैन। यत्रो चाहिँ नि नेपाली जनताले, गरिब जनताले ट्याक्स तिरेको पैसा करोडौँ रुपियाँ त्यहाँ चाहिँ तयारीमा खर्च भइरहेछ। अनि जसले सहभागी गराउने अधिकार राख्छ त्यो संस्थालाई चाहिँ नि काम गर्न नदिकन अवरोध सिर्जना गरिरहेछ। भोलि त्यो सहभागिता हुने स्थिति भएन भने त्यसको जिम्मेवार स्वयं यो सरकार, युवा तथा खेलकुद मन्त्री, मन्त्रालय र परिषद चाहिँ नि हुनुपर्ने हुन्छ।
हजुर, यो त ठुलो जोखिम पो त रहेछ त। यति विवादको यति भारी बोकेर पनि तपाईँ ओलम्पिक कमिटीको तेस्रो कार्यकालको जिम्मेवारी सम्हाल्नु भएको छ। पदबहाली भयो तपाईँको?
होइन, हाम्रो निर्वाचित भइसकेपछि स्वतः पद बहाली हो।
केही निर्णय भयो?
त्यो हामीले बैठक पनि, पहिलो बैठक पनि बसिसक्यौँ। बैठकले हामीले चाहिँ निर्णयहरू गरेका छौँ।
के गर्नुभयो?
निर्वाचनमा सहयोग गर्नेहरूलाई हामीले धन्यवाद दिएका छौँ। हामीले हाम्रो विधानअनुसार 3 जना हाम्रा चाहिँ नि ओलम्पिक मुभमेन्टमा निरन्तर सहयोग पुर्याउने व्यक्तिहरू 3 जनालाई अनरी भाइस प्रेसिडेन्टमा चाहिँ नि यो मनोनित गरेका छौँ।
कसलाई?
जस्तै चाहिँ नि जुडोको अध्यक्ष दीपक हर्ष बज्राचार्य, कबड्डीको अध्यक्ष तुलसा थापा गौतम, त्यस्तै गरिकन वेटलिफ्टिङका पूर्व अध्यक्ष रतन तन्दन, उहाँहरूलाई हामीले चाहिँ नि अनरी भाइस प्रेसिडेन्टको रूपमा त्यो पहिलो बैठक कार्य समितिको बैठकबाट मनोनित गरिसकेका छौँ। र त्यस्तै गरिकन अब कानुनी हाम्रा चाहिँ नि कतिपय चाहिँ नि कानुनी कुराहरू आइरहेका हुन्छन्, संस्थाको तर्फबाट चाहिँ नि त्यो प्रत्युत्तरहरू जोड्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो उपाध्यक्ष चतुरानन्द राज वैद्यलाई हामीले त्यो अधिकार प्रत्यार्जन गर्ने काम चाहिँ नि बैठकबाटै हामीले गरेका छौँ। यसरी निर्णय गरेर हाम्रो आफ्नो कामहरू सुरु गरिसकेका छौँ।
भनेपछि पुरा कार्य समिति पनि बनिसक्यो, निर्वाचितै भइहाल्यो, त्यसपछि त्यसले मनोनित गर्नुपर्ने पदाधिकारी पनि भयो,
हाम्रो विधान अनुसार हामीले आफ्नो कामहरू अगाडि बढाइसक्यौँ।
सब बढ्यो बन्यो। जस्तो कतिपय अवस्थामा खेलकुद परिषदले भन्छ खेलकुद परिषदमा क्रियाशील नभएका र आवधिक निर्वाचन नगरेका सङ्घहरू पनि धेरै छन्। जस्तो अहिलेको टङ्क घिसिङ आइसकेपछि नै 209वटा सङ्घ भएकोमा घटाएर अहिले 61 ल्याएको छ र 61मा पनि 47वटाले मात्रै आवधिक निर्वाचन गरेर त्यो अदावधि गर्दै आएका छन् र बाँकीले गरेका छैनन्। अहिले एनओसीमा तपाईँले नियुक्त गरेका पदाधिकारी वा निर्वाचित भएका आएका पदाधिकारीहरू चाहिँ राष्ट्रिय खेलकुद परिषदमा आबद्ध भएर आवधिक निर्वाचन गराएर प्रक्रियामै रहेका नियमसङ्गत अडिटिङ गराइरहेकै छन् कि लामो वर्षसम्म त्यो निर्वाचनै नगराएका पनि छन्?
अब यसमा यस्तो छ, तपाईँको के हो भने कतिपय निर्वाचन सकिसकेकोहरू छन् होला, कतिपय निर्वाचन बाँकी होला।
अब यो निर्वाचनको प्रक्रियाका कुराहरूमा राष्ट्रिय खेलकुद परिषदले नै जुन चाहिँ नि पत्राचारहरू गरेर निर्वाचनको मितिहरू तोक्ने प्रक्रियाहरू अगाडि बढाउने कामहरू त्यो चाहिँ नि भइरहेकै हुनुपर्छ भन्ने लाग्छ। अब यो चाहिँ नि ओलम्पिकको चुनाव आएपछि यो विषय बन्ने, कारवाहीको विषय बन्ने, ओलम्पिकको चुनाव नआएको बेलामा सुतेर बस्ने खालको कुरो चाहिँ नि यो सुहाउँदैन, यो चाहिँ नि उचित होइन। किनभने राष्ट्रिय खेलकुद परिषदले एउटा चाहिँ नि जुन ऐन अनुसार चल्नुपर्छ र आज चाहिँ नि यो जुन परिवर्तनसँगै राष्ट्रिय खेलकुद परिषदको पनि नयाँ ऐन आएको छ 2077, राष्ट्रिय खेलकुद विकास ऐन 2077। त्यसले चाहिँ नि अब एकात्मक राज्य व्यवस्थाबाट हामी सङ्घात्मकमा गयौँ। अब सातै प्रदेशमा खेलकुद परिषदहरू छ प्रदेश सरकार अन्तर्गत। राष्ट्रिय खेलकुद परिषद भनेको अहिले त्रिपुरेश्वरमा केन्द्रित हो, अरू प्रदेश प्रदेशमा केन्द्रित छन् र सिङ्गो देशको चाहिँ नि विकासको लागि अब त्यो समन्वयकारी ढङ्गबाट स्थानीय तहसँग समेत समन्वय गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। आज ऐन आइसकेपछि आज ऐनका कुरा गर्ने हाम्रा चाहिँ नि जो ठेकेदारहरू हुनुहुन्छ उहाँहरूले त्यो अनुसार कतिको कामहरू गर्नुभएको छ, यो पनि त एउटा समीक्षाको विषय होला, मूल्याङ्कनको विषय होला। खालि सङ्घहरूमाथि मात्र चाहिँ नि तपाईँको चुनाव गरे कि गरेन भने चुनावको विषयमा पनि समान ढङ्गबाट सबैलाई व्यवहार भइरहेको छ कि छैन, चुनाव किन हुन सकिरहेको छैन, यो कुराहरू पनि महत्त्वपूर्ण होला। सरकार भनेको खालि कारवाही गर्छु मात्र भन्ने निकाय त होइन नि। सरकार भनेको फेसिलिटेटर हो, नागरिकहरूलाई एउटा चाहिँ नि सहजीकरण गरिदिने, त्यो पनि त जिम्मा हो नि। कारवाही मात्र गर्छु भन्ने कुरा त निश्चित रूपमा होइन।
अहिलेका खेलकुद मन्त्री
त्यसो भएको हुनाले अहिले जुन कारवाही गर्छु कारवाही गर्छु भन्ने कुराहरू हिजो किन कारवाही गरिएन, आजै ओलम्पिकको चुनाव आइसकेपछि मात्र किन कारवाहीको विषय आयो भन्दाखेरि यो आग्रह र पूर्वाग्रहबाट प्रेरित भएर आइरहेको विषय हो कि भन्ने मलाई चाहिँ नि लाग्छ। ओलम्पिकको चुनाव नभएको भए यो चुनाव नगरे पनि अर्थ नहुने थियो। सङ्घहरूले जति वर्ष बसे पनि केही अर्थ छैन। आफ्नो पार्टीसँग नजिकको मान्छे यदि त्यस्तो कोही छन् भने पनि त्यसले चुनाव नगरे पनि मतलब छैन। तर जो चाहिँ नि आफ्नो पार्टीसँग पनि नजिक छैन, जो चाहिँ नि अहिले ओलम्पिकको चुनावहरूमा चाहिँ नि अलि संलग्न भए र त्यस्तोहरूलाई चाहिँ नि म कारवाही गर्छु भन्ने कुरा त यो त आग्रहबाट प्रेरित खालको कुराहरू भयो। त्यो एउटा मन्त्रीको हैसियतले देशको मन्त्री एउटा चाहिँ नि न्युट्रलिटी मेन्टेन गर्ने खालको कुराहरू भएन। त्यस कारणले निश्चित रूपमा खेल सङ्घहरूले समयमा आवधिक चुनावहरू गर्नुपर्छ, आफ्नो एउटा जुन दायित्व छ त्यो पुरा गर्नै पर्छ, त्यसमा विमति छैन। तर अहिले जुन ऐनहरू परिवर्तन भइसकेपछि विगतमा चुनाव गर्छु भन्नेहरूलाई पनि गर्छु भन्नेहरूलाई पनि पख अहिले चुनाव नगर भनेर भन्ने पनि राष्ट्रिय खेलकुद परिषद नै हो। अब अहिले चाहिँ नि तपाईँको चारवटा प्रदेशको चाहिँ नि प्रदेश खेलकुदमा दर्ता नगरिकन चुनाव गर्न पाउँदैन। अनि प्रदेशको चाहिँ नि खेलकुद परिषदहरू ढिला ढिला गठन भयो, ऐनहरू ढिला ढिला आयो, 7वटाको 7 खालका ऐनहरू आएका छन्, त्यसमा केन्द्रको ऐनसँग मेल खाँदैन कतिपय कुराहरू। यस्ता धेरै अप्ठ्याराहरू छन्, कानुनी अडचनहरू छन्। त्यसले गर्दा कतिपय सङ्घले चुनाव गर्न सकेको अवस्था छैन। यो कुराहरूलाई चाहिँ नि सहजीकरण गर्ने र यसलाई चाहिँ नि एउटा जुन एकरूपता ल्याएर सङ्घहरूलाई चाहिँ नि एउटा चुनावको वातावरण बनाउने र खेलकुदको विकासलाई चाहिँ नि एउटा चाहिँ नि सहयोग पुर्याउने भन्ने भन्दा पनि अरू बेला सुतेर बस्ने, चुनाव नगर्दाखेरि केही मतलब नगर्ने। जब अहिले ओलम्पिकको विषय आयो त्यसपछि कारवाहीको कुरा, विघटनको कुरा आदि इत्यादि, यो भनेको सरासर आग्रहपूर्ण कुराहरू हुन्, यो न्यायचित कुरा चाहिँ नि होइन।
हस्, यो कुरा दोहोरियो। भनेपछि राखेपको सदस्य सचिव पनि जीवनराम श्रेष्ठप्रति पूर्वाग्रही देखियो, खेलकुद मन्त्री तेजुलाल चौधरी पनि तपाईँप्रति पूर्वाग्रही भएरै यी।
म प्रति भन्दाखेरि पनि ओलम्पिकको चाहिँ नि जुन चुनाव छ त्यसप्रतिको उहाँहरूको चाहिँ नि असहयोग र अवरोधको कुराहरू देखियो र यो चाहिँ नि अहिले जे कुराहरू बाहिर आइरहेको छ त्यसकै बाई प्रोडक्टको रूपमा आग्रह पूर्वाग्रह राखेर आइरहेको छ।
हजुर, तपाईँलाई यसमा कुनै डर छैन अघि?
म किन डराउनु पर्यो?
तपाईँ आफै खेलाडी, किन डराउने होइन,
होइन, म खेलाडी मात्रको कुरा भएन, म त यो क्षेत्रमा अहिले मेरो जिम्मेवारी छ।
नेता पनि हो।
हामीले जे काम गरेका छौँ त्यो विधिसम्मत ढङ्गबाट गरेका छौँ। त्यसैले सरकारले जे भन्यो त्यही मात्र सही हो भन्ने मान्यतामा हामी जान खोजेको, लोकतन्त्रै त्यही हो भन्ने मान्यता जान खोजेको हो भने अब मैले यसमा धेरै कुरा चर्चा गर्नु परेन। होइन भने लोकतान्त्रिक सरकारको जे खालको एउटा चरित्र हुनुपर्ने हो, त्यसको चाहिँ नि एउटा जुन खालको एउटा मूल्य र मान्यता हुनुपर्ने हो, व्यवहार हुनुपर्ने हो, त्यो खालका कुराहरूमा आज चाहिँ नि प्रश्न उठिरहेको अवस्था चाहिँ नि छ।
हस्, अब तपाईँको है, तपाईँ नेपाल स्की सङ्घको अहिले अध्यक्ष नै हुनुहुन्छ होइन?
छु।
यो स्की सङ्घ पनि खेलकुद परिषदमै आबद्ध त होला नि, दर्ता भएको?
अहिले हाम्रो नयाँ ऐनले खेलकुद परिषदमा दर्ता गर्ने व्यवस्था गरेका छौँ,
हजुर, यो पनि के आवधिक निर्वाचन भइरहेछ यो सङ्घभित्र पनि?
भएछ छ।
तपाईँको यो स्की सङ्घभित्रको खेलका गतिविधिहरू नेपालभित्र हुन्छ कि विदेशमा हुन्छ?
हामी नेपालभित्र पनि गर्छौँ, विदेशमा पनि गर्छौँ। र अहिले यो फेरि अरू खेल जस्तो चाहिँ नि सजिलो खेल होइन, यो भूगोलमा निर्भर हो।
वार्षिक हुन्छ कि कति भइरहेको छ?
अहिलेसम्म सरकारको कुनै लगानी छैन यसमा, हामी आफैले चाहिँ नि मेहनत गरेर खेलाडीहरू उत्पादन गरेका छौँ। अब हिउँ पर्ने बेलामा यो चाहिँ नि तपाईँको सगरमाथामा हिउँ पर्यो भनेर मैले खेलाउने वातावरण चाहिँ नि हुँदैन, अल्टिच्युडको कुराहरू हुन्छ। त्यसैले अब सर्टेन लेभलमा हिउँ पर्ने बेलामा हामीले त्यहाँ चाहिँ नि खेलाइ पनि रहेछौँ, अरू बेला हामी विदेशमा लगेर ट्रेनिङ पनि गराउँछौँ, इन्डिया पनि लैजान्छौँ, अरू देशमा पनि लैजान्छौँ।
भनेपछि क्रियाशील छ यो सङ्घ, यो सङ्घ र खेलाडीहरू।
हामीले आफ्नो लेभलमा हाम्रो एउटा लिमिटेसनभित्र बसेर हामीले खेलाडी उत्पादन गरेका छौँ। ओलम्पिकसम्म जाने खेलाडी हामीले उत्पादन गरेको हो, विदेशमा बसेकालाई खोजेर ल्याएर गरे होइन, हामीले ट्रेनिङ गरेर उत्पादन गरेको खेलाडी हो। एसियन गेममा सहभागी हुने पनि हामीले चाहिँ नि ट्रेनिङ गरेर खेलाएको, च्याम्पियनसिपहरूमा खेल्नेहरूलाई पनि हामीले नै ट्रेनिङ गरेर विकास गरेको खेलाडी हो।
भनेपछि ओलम्पिक प्रतिस्पर्धाहरूमा यो स्की सङ्घबाट खेलाडी सहभागी भइरहेका छन्।
यसपालि युथ ओलम्पिकमा पनि दुईजना सेलेक्ट भएर चाहिँ नि सहभागी भएको थियो कोरियामा।
तर खेलकुद परिषदले त स्की सङ्घको भूमिका नै नेपालमा केही देखेको छैन।
अब यो यस्तो हो, तपाईँको चाहिँ नि अब अरू खेलहरू जस्तो हिसाबले तुलना गर्ने हो भने नभएकै भन्नुपर्छ, किन अरू जुन खालको एउटा चाहिँ नि भौगोलिक अवस्था र पूर्वाधारमा खेल्न सकिन्छ, चौरमा खेल्न सक्ने, इन्डोरमा खेल्न सकिने यस्तो खेलको दाँजोमा भन्ने हो भने त हाम्रो कम हो। तर हाम्रो खेलको जुन क्यारेक्टर छ त्यो अनुसार भन्ने हो भने अहिले गरेर आएको कुरा पनि कम चाहिँ नि होइन,
ए, हामी त यो एनपिएल देखेपछि चाहिँ एनपिएलले चाहिँ विश्वव्यापी रूपमा र नेपालभित्र चाहिँ एउटा खेलको चाहिँ तरङ्ग ल्यायो नि युवाहरूमा। नेपालमा खेलकुद र खेलाडीहरूको सम्भावना छ, खेलकुदबाटै जीवन बाँच्न सकिन्छ भन्ने जुन तरङ्ग ल्यायो नि, स्की सङ्घले पनि त्यस्तै तरङ्ग ल्याउने कुनै प्रतियोगिता गर्न छैन कि?
त्यो सक्दैन, त्यो सम्भव छैन। किन सम्भव छैन भने तपाईँको त्यसको लागि छ, सरकारले अरबौँ रुपियाँ लगानी गर्न तयार हुनुपर्छ। किनभने यो फेरि एउटा चर्चाको विषय हो। हामी कहाँ तपाईँको यो हामी टुरिज्मको कुरा गर्छौँ, म पर्यटन मन्त्री पनि भइसकेको व्यक्ति हुँ, टुरिज्म प्रमोसनको कुरा गर्छौँ, टुरिज्मको सङ्ख्या बढाउने हामीले चाहिँ कुरा गरिरहेका छौँ, अर्थतन्त्रलाई टेवा पुर्याउने कुरा गर्छौँ। तर त्यसको लागि हामीसँग भएको जुन खालको एउटा भूबनोट छ त्यो उपहार हो, त्यसलाई हामीले साहसिक खेलकुदमा चाहिँ नि पूर्वाधारहरू तयार गरेर त्यो खालको अन्तर्राष्ट्रिय चाहिँ नि प्रतिस्पर्धाहरू गर्न सक्ने हो भने यसले टुरिज्म सेक्टरमा धेरै ठुलो चाहिँ नि परिवर्तन ल्याउन सक्छ, यो टुरिस्टहरू ल्याउनेमा।
भनेपछि सम्भावना बोकेको खेल चाहिँ हो।
तर त्यसको लागि के भने लगानी गर्नु पर्यो। आज तपाईँको दुबई जस्तो ठाउँमा अल्पाइन स्किङ गर्ने चाहिँ ठाउँ छ, इन्डोर आर्टिफिसियल हिउँ बनाएर इन्डोर चाहिँ नि छ। अब नेपालमा हामीसँग हिमाल त छ तर अल्टिच्युडमा छ, जाने बाटोघाटो छैन, बस्ने ठाउँ छैन, हिउँ चाहिँ नि धेरै माथि छ, त्यसो हुँदा जो पनि जान सक्दैन। तर तल्लो लेभलमा हिउँ छैन, तपाईँ 3000 फिटभन्दा तल चाहिँ 3000 मिटरभन्दा तलमा हिउँ चाहिँ नि खासै छैन। अनि त्यसो हुँदाखेरि समस्या छ। हामीले त्यहाँ आर्टिफिसियलहरू बनाउने कुराहरू हो भने त्यो सम्भव छ, त्यसको लागि ठुलो लगानी गर्नु पर्यो।
हस्, यसलाई पनि यति नै भनौँ।
र टुरिज्मको एस्पेक्टबाट, स्पोर्ट्स र टुरिज्मको एस्पेक्टबाट सरकारको ध्यान जान सकेको छैन। आज ओलम्पिक जस्तो संस्थामाथि चाहिँ नि यत्रो सारा राज्य लाएर चाहिँ नि अवरोध सिर्जना गरेर आएछ। आज चाहिने कुरामा ध्यान दिने कुरामा चाहिँ नि सरकारको ध्यान जान सकिरहेको छ, एउटा दुःखद पक्ष चाहिँ नि हो। हेर्नुहोस्
हजुर, यो चाहिँ गम्भीर बहस गर्नुपर्ने विषय पनि रहेछ। अब भन्नुहोस् त, तपाईँ दुई कार्यकाल खेलकुद परिषदको सदस्य सचिव भइसकेको अनि तेस्रो कार्यकालको लागि नेपाल ओलम्पिक कमिटीको अध्यक्ष हुनुहुन्छ र तपाईँ समग्रतामा चाहिँ 17 वर्ष जति यो पदाधिकारीमा रहेको देखिन्छ।
हजुर।
विगतका पदाधिकारीमा रहेर र अन्तर्राष्ट्रिय अनुभवले तपाईँले जे गर्नुभयो नि, अब बाँकी कार्यकालमा चाहिँ के गर्छु भन्ने त्यो एम बोक्नु भएको छ तपाईँले?
अब विगतका कुराहरू गर्ने हो भने म राष्ट्रिय खेलकुद परिषदमा बस्दाखेरि पनि मैले खेलकुद क्षेत्रलाई एउटा चाहिँ नि स्पष्ट दृष्टिकोणसहित भिजनसहित लानुपर्छ भनेर भिजन 20 भनेर ल्याएँ र त्यसले कन्टिन्यू पाउन सकेन। यही राजनीतिक चाहिँ नि अस्थिरताहरूको कारणले त्यो प्रभावित भयो। जहाँ पनि राजनीतिक चाहिँ नि हस्तक्षेपहरू चलखेलहरू छ, जसले गर्दा हामी स्थिर भएर जान सकेका छैनौँ। म चाहिँ नि राष्ट्रिय खेलकुद परिषद सदस्य भएको बेला 1998 को चाहिँ नि साउथ एसियन गेम आयोजना गर्ने आधार मैले बनाइदिएको त्यो सदस्य सचिव भएको बेला। यो अहिले सात दोपाटोमा भएको अन्तर्राष्ट्रिय जुन चाहिँ नि परिसर छ, स्विमिङ पुल, सुटिङ रेन्ज, अहिले फुटबल, यो सबै एरियाहरू म भएको बेला मैले त्यो बेलामा चाहिँ नि यो सबै सरकारसँग कुरा गरेर लिएको हो र चाइना सरकारसँग जुन एग्रिमेन्ट गरेर त्यो निर्माण कार्य भएको त्यो म भएको बेला 98 को कुरा हो, त्यो 96मा गरे हो त्यो। सायद रङ्गशालापछि ठुलो एउटा चाहिँ नि ऊ बनेको कुरा यही नै होला। अब अहिले पनि तपाईँको 13 साउथ एसियन गेम यदि ओलम्पिक कमिटी सिरियस भएर यो राष्ट्रको गौरवसँग जोडेको कुरा हो भनेर हामीले चाहिँ नि सिरियस भएर नलागेको भए 13औं साउथ एसियन गेम नेपालमा हुनै सक्दैन थियो। सरकार त्यो बेला सिरियस थिएन। ओलम्पिक खेलमा आजसम्म सरकारको लगानी छैन ओलम्पिकमा जाने खेलाडीहरूको लागि। ओलम्पिक कमिटीले चाहिँ नि इन्टरनेसनल ओलम्पिक कमिटीको स्कलरसिप ल्याएर हामीले चाहिँ नि उनीहरूलाई ट्रेनिङ गराइरहेका छौँ। विश्वव्यापी रूपमा एउटा चाहिँ नि महत्त्वपूर्ण खेलको तयारीका कुराहरूमा हाम्रो सरकारको ध्यान जान सकेका छैन। त्यो ओलम्पिकको कारणले मात्र आजसम्म सहभागी भइरहेको छ। नेपालको झन्डा दुनियाँको सामु फरफराउने काम नेपाल ओलम्पिक कमिटीको कारणले भइरहेछ। अब हामीले ओलम्पिक कमिटी सधैँ यो चाहिँ नि अनेक खालका उतार चढाव विवादहरू तपाईँले पहिला पनि सुन्नुभयो होला, तालाबन्दीका कुराहरू, प्रहरी हस्तक्षेपका कुराहरू, काम गर्ने दिने नदिने वातावरणहरू होइन, यो खालको अवस्थामा हामी गुज्रिँदै आयौँ।
अब के गर्नुहुन्छ त्यो चाहिँ भन्नु न।
त्यसैले हाम्रो जुन खालको एउटा चाहिँ नि पोटेन्सियालिटी थियो त्यो अनुसार न सरकारले लिन सकेका छ, त्यो खालको चाहिँ नि हाम्रा खेलाडीहरूले त्यो फाइदा लिन सकिरहेको अवस्था छैन, समाजले फाइदा लिन सकेको अवस्था छैन। अब हामी अहिले हामीले एउटा चाहिँ नि के कुरा सुरु गरेका छौँ भने लुम्बिनीलाई एउटा विश्वको एउटा केन्द्र बनाउने, यो जुन चाहिँ नि युएनले रिजोल्युसन पास गरेको थियो यो sports for peace and development भनेर, यो स्लोगानमा लुम्बिनीमा हामीले इन्टरनेसनल म्याराथन सुरु गरेका छौँ। एनिसियन्ट यो बुद्ध टाइममा भएका गेमहरूलाई इन्ट्रोड्युस गर्ने भनेर त्यहाँ त्यो गेमहरू सुरु गरेका छौँ। विदेशी पाहुनाहरू बोलाउने गरेका छौँ। यो हिसाबले हामीले हाम्रो ओलम्पिकको 207 राष्ट्रहरू छ, सबैलाई कमसेकम चाहिँ नि यहाँ लुम्बिनी ल्याउने र एउटा टुरिज्मको प्रमोसन गर्ने र त्यसले एउटा नेपालको अर्थतन्त्रलाई त्यो पुर्याउन सक्छ भन्ने हामीले त्यो एउटा चाहिँ नि अभियान सुरु गरेका छौँ। तेस्रो वर्ष चौथौँ वर्षमा हामी चाहिँ नि प्रवेश गरिरहेका छौँ। अब हामी ओलम्पिक कमिटीले यो जुन खालको एउटा चाहिँ नि ओलम्पिकको चार्टरका कुराहरू, स्पोर्ट्स अटोनोमीका कुराहरूमा आज पनि स्पष्ट हुन सकिरहेका छैनौँ, जसको कारणले यो खालको अवरोधहरू सिर्जना भइरहेको छ। यो कुरा पहिला एजुकेट गर्नुपर्ने आवश्यकता बनेको छ। सङ्घहरूलाई चाहिँ नि एउटा स्ट्रेन्थेन गर्ने, सङ्घ बलियो नभइकन खेलको विकासै हुँदैन। यहाँ धेरै मान्छेलाई सरकार भएपछि विकास हुन्छ भन्ने खालको भ्रम छ। आज तपाईँको हरेक खेलहरूमा सरकारले कति चाहिँ नि खेल विकासको लागि अनुदान दिइरहेछ भन्नुहोस् त। आज भलिबल यत्रो चाहिँ नि भलिबल चाहिँ नि लिगहरू भइरहेछन्, अन्तर्राष्ट्रिय चाहिँ नि प्रतियोगिताहरू भइरहेछ, भलिबल सङ्घले कति पाएको छ? 10-15 लाख पायो होला वर्षको। करोडौँ रुपियाँ उनीहरूले चाहिँ प्राइभेट सेक्टरबाट, इन्टरनेसनलबाट लिएर गरिरहेछ। आज एनपिएल गर्यो, कहाँबाट गर्यो? प्राइभेट सेक्टरहरूबाट गर्यो होइन। भनेपछि आज फुटबल लिगहरू हुन्छ प्राइभेट सेक्टरहरूबाट, गभर्मेन्टले कति लगानी गरेको छ? अनि खालि कारवाहीको कुरा मात्र गर्ने, विकासका कुरामा ध्यान नदिने, बजेट विनियोजन गर्ने कुरामा ध्यान नदिने, पूर्वाधार बनाउने कुरामा ध्यान नदिने, खालि कारवाही गर्छु कारवाही गर्छु भन्ने मात्र कुरा कस्तो लोकतान्त्रिक कुरा हो यो? यो सरकार कतिको चाहिँ नि लोकमतप्रति चाहिँ नि जिम्मेवार भइरहेछ, यो बहुत चाहिँ नि गम्भीर कुरा हो।
हजुर
त्यसो भएको हुनाले अब ओलम्पिक कमिटी हामीले अस्ति निर्णय पनि गरिसक्यौँ। अब लस एन्जलस ओलम्पिकको लागि ओलम्पिक कमिटीले नै इनिसिएसन लिएर प्राइभेट सेक्टरसँग, सरकारसँग, इन्टरनेसनल चाहिँ नि हाम्रा चाहिँ नि सहयोगदाताहरूसँग सहयोग लिएर उनीहरूलाई कन्टिन्यू ट्रेनिङमा राख्ने, राष्ट्र देशमा ट्रेनिङमा राख्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा ट्रेनिङमा पठाउने र एउटा चाहिँ नि सेलेक्ट भएर ओलम्पिकमा जाने स्थिति बनाउने र मेडल लिने एउटा आधार तयार गर्ने भनेर त्यो प्रोजेक्ट हामीले सुरु गर्ने भनेर निर्णय गरिसकेका छौँ। भने यो जुन खालको ओलम्पिकको चाहिँ नि जुन ओलम्पिजम भन्छौँ, यसको जुन कोर भ्यालुज छ एक्सिलेन्स, रेस्पेक्ट र फ्रेन्डसिप, यो कुरालाई समाजमा चाहिँ नि स्थापित गर्ने, यसले एउटा समाजलाई एउटा चाहिँ नि जुन खालको एउटा एकताबद्ध बनाउने कुरा, आज खेलकुद भनेको राष्ट्रलाई एकताबद्ध बनाउने कुरा पनि हो, धेरै महत्त्वपूर्ण कुरा छ। यो स्वास्थ्यको लागि, त्यो शिक्षाको लागि, विकासको लागि र सँगै चाहिँ नि तपाईँको के भने राष्ट्रिय एकताको लागि र शान्तिको लागि खेलकुद आज धेरै महत्त्वपूर्ण कुरा छ। यो मिलेनियम गोल भनेर जुन छ त्यसमा 6-7वटा चाहिँ नि विषयहरू खेलकुदको माध्यमबाट एचिभ गर्ने भनेर त्यो युएनले त्यो चाहिँ नि ट्रायल गरेर अगाडि बढेको छ। यी कुराहरू क्षेत्रमा हामी हाम्रो समाजमा अगाडि बढाउँछौँ, ओलम्पिकको भावनालाई चाहिँ नि विकास गर्छौँ र एउटा चाहिँ नि शान्ति र एकताको पक्षमा हामीले चाहिँ नि एउटा अभियान नै चलाउँछौँ। यो हिसाबले खेलकुदको क्षेत्रबाट अन्तर्राष्ट्रिय जगतमा हाम्रा अब्बल खेलाडी तयार गरेर राष्ट्रको गौरव बढाउने, नेपालीहरूको प्रतिष्ठामाथि उठाउने गरी त्यो खालको एउटा परिणाम ल्याउने गरी जाने भन्ने हाम्रो चाहिँ नि अभियान।
हजुर, अभियान र लक्ष्य राम्रै बोक्नु भएको छ, तर आइओसी आइओसी भनेर चाहिँ एनओसी चाहिँ आइओसीप्रति मात्रै वफादार भएर नेपालमा रहेका सरकारी निकायहरूसँग समन्वय र कानुनको चाहिँ समन्वयमा चाहिँ एनओसी अलि बढी चुक्दैछ कि भन्ने चिन्ता चाहिँ हो।
होइन, यो गलत हो, गलत हो। यसमा के हो भने हाम्रो सरकारको चिन्तन के हुनु भएन भने जहाँ पनि मेरो मातहतको संस्था जस्तो गरी व्यवहार गर्नु भएन। नेपाल ओलम्पिक कमिटी राष्ट्रिय खेलकुद परिषदमा दर्ता गर्ने प्रावधान त्यो ऐन बनाउँदा म आफै पनि सांसद थिएँ, समितिमा थिएँ कि त्यहाँ कानुन मन्त्रालयसँग पनि धेरै छलफल गरेर त्यो प्रावधान राखेको छ। ऐन पहिला तपाईँको कुनै पनि सङ्घ संस्थाहरू चाहिँ नि यो जिल्ला प्रशासन कार्यालयमा दर्ता गर्ने, कम्पनी ऐनमा, गैर नाफामूलक कम्पनी ऐनमा दर्ता गर्ने व्यवस्थाहरू थियो, तर अहिले खेलकुदमा पनि दर्ता गर्ने एउटा व्यवस्था राखिएको छ। त्यो खेलकुदमा दर्ता गर्ने भनेको अरू सङ्घ र ओलम्पिक कमिटी भनेको फरक हो। त्यसैले ओलम्पिक कमिटी भनेको त एउटा चाहिँ अम्ब्रेला हो, त्यो नेपालमा काम गर्ने संस्था हो, त्यो अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको तर्फबाट नेपालमा काम गर्ने संस्था, जसरी युएनको चाहिँ यहाँ चाहिँ निकायहरू छ, डब्लुएचओको निकायहरू छ, त्यस्तै निकाय हो हामी, खालि हामी नेपाली मात्र भयौँ। त्यसो भएको हुनाले नेपालमा काम गर्ने संस्था हो र नेपालमा काम गर्दाखेरि कहीँ न कहीँ आबद्धता हुनुपर्छ। त्यो हिसाबले सरकारी निकायमा खेलकुद परिषदमा त्यो आबद्धता हो दर्ता भने पनि। त्यसैले त्यसको लागि विविधमा च्याप्टरै छुट्टै राखिदिएको छ, त्यो परिभाषाभित्र, सङ्घको परिभाषाभित्र हामीलाई राखेको छैन। त्यो कुरा चाहिँ नि महसुस गर्नु पर्यो, थाहा पाउनु पर्यो, बुझ्नु पर्यो।
हस्, अब जीवनराम श्रेष्ठको कब्जामा चाहिँ एनओसी चाहिँ रहिरहने भयो होइन? तेस्रो कार्यकाल भयो, अब चौथो कार्यकाल पनि जीवनरामै हुन्छ होइन?
कब्जामा होइन, कब्जामा होइन, यो होइन, यो त म त चाहिँ नि साथीहरूलाई अहिले पनि मैले साथीहरूलाई तपाईँहरू अगाडि बढ्नुहोस् नै भनेर भने हो। साथीहरूले होइन एकपल्ट फेरि यो अहिले जुन चाहिँ नि खेलकुद स्थिरतातर्फ गइरहेछ, राम्रो कामहरू अगाडि बढिरहेछ, त्यसैले तपाईँकै नेतृत्वमा हामी टिमवर्क गरौँ, फेरि पनि एकपल्ट तपाईँले चाहिँ नेतृत्व गरेर अगाडि बढ्नु पर्यो भनेर उहाँहरूले भन्नुभएको हुनाले हामीले एउटा चाहिँ सहमतिमा टिमवर्कको लागि तयार भएको। त्यसो भने अब साथीहरू त विकास हुनैपर्छ, सधैँ मै बस्ने भन्ने कुरा त होइन। त्यसैले अब नयाँ साथीहरूले पनि विकास गरेर अगाडि बढ्नुपर्छ, सधैँ म रहने भन्ने कुरा पनि होइन। र यो हाम्रो टिमवर्क हो र हाम्रो विधानअनुसार हामी चल्छौँ, संस्थागत ढङ्गबाट चल्छौँ र सरकारसँग हाम्रो समन्वय नै हो।
हस्
तपाईँले एउटा हामीलाई 1962मा हामीले इन्टरनेसनल ओलम्पिक कमिटीमा वसुन्धराको बेलामा त्यो निवेदन दिएको थियो इन्टरनेसनल ओलम्पिक कमिटीमा नेपाललाई ओलम्पिकको चाहिँ सदस्यता चाहियो भनेर। त्यो निवेदन 1963मा हामीलाई चाहिँ स्वीकृति गर्यो, 1963मा हामीलाई सदस्यता दियो। त्यसमा के भनेको छ भने स्पोर्ट्सको अटोनोमी र सङ्घहरूको चाहिँ नि स्वायत्ततालाई संरक्षण गर्ने जिम्मासहित चाहिँ नि सदस्यता चाहिँ नि दिएको छु भनेर लेखेर दिएको छ।
हस्, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हेर्नुहोस्। हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाल ओलम्पिक कमिटीमा नवनिर्वाचित हुनुभएका अध्यक्ष जीवनराम श्रेष्ठ, जो पूर्व पर्यटन मन्त्री र अहिले नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य पनि हुनुहुन्छ, उहाँसँग हामीले ओलम्पिक कमिटीभित्रको विवाद के हो, के तपाईँले साँच्चैकै कानुनको उल्लङ्घन गरेकै हो त भन्ने सन्दर्भमा स्पष्ट हुने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।